अब यसमा
हरि ओम स्वस्ति न इन्द्रो विदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न स्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न सुख समृद्धि छाओस्।
अब
हजुरको कार्यकालमा नेपालले नयाँ मुख नयाँ अनुहार हेर्न पाओस् है हुनेछ।
यो हाम्रो सूर्य केसीजी पूर्व अध्यक्ष हुनुहुन्छ।
धैर्य गर्नुहोस् है।
ल अब
गङ्गा एकैछिन है हजुर।
फोहोरको व्यवस्थापन, जबसम्म फोहोरको व्यवस्थापन हुँदैन तबसम्म बागमती सफा हुँदैन। फोहोरमा राजनीति गर्न छोड्नुपर्छ र किनभनेदेखि बागमती हाम्रो आमा हुन्। स्थापन गर्ने हाम्रो अहिले नयाँ रिचुअल चाहिने ल सबै धर्मगुरुहरूले यो समात्नु पर्यो।
सातवटी मतीहरू हुनुहुन्छ। अब शान्ति।
अब
मिके देबे दागबुलना ताग्या तो कुदोशो तेलेसे शोबे रोमो यांग हिवन सेमजा यम
बागमती शिव गङ्गाको बागमती गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधे गुरु।
हामीले यो सँगै गर्ने गरेका छौँ। जसरी अन्य क्षेत्रका नदीहरू स्वच्छ रूपमा यो राम्रो अवस्थामा बगिरहेको
ओम गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मबली ब्रह्मविद्या तीर्थ।
त्यही अवस्थामा बगोस् भन्ने उद्देश्यले यो प्रतीकको रूपमा नगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट यो मुक्तिनाथको पानी यो एउटा प्रतीकको रूपमा लिएका छौँ हामीले।
बिस्तारी बिस्तारी यहाँ धाराधारी बस्नुहोस् बिस्तारी।
जसरी अन्य क्षेत्रका नदीहरू स्वच्छ रूपमा यो राम्रो अवस्थामा बगिरहेको
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधे गुरु। ओम गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मबली ब्रह्मविद्या त्रिसन्ध्या भुक्तिगेहिनी अर्थमात्रा चिदानन्द भवद्मे भ्रान्ति नाशिनी वेदत्रय परानन्द तत्त्वार्थ ज्ञान मञ्जरी।
त्यही अवस्थामा बगोस् भन्ने उद्देश्यले यो प्रतीकको रूपमा नेपालका विभिन्न 22वटा खोलाहरूको पानी हामीले यहाँ मिसाएर बागमती पनि यस्तै बगोस् भन्ने कामना गर्नको लागि हामीले यो सँगै गर्ने गरेका छौँ।
बागमती शिवगङ्गाको बागमतीको धार्मिक नाम जान्नुपर्ने हुन्छ हामीले, म जान्ने भएर भने होइन। शिवगङ्गा हो, पहिले बागमती हो। ब्रह्माजीले बागमती भनेर नाम राखिबक्स्या छ। शङ्करजीका जिब्राबाट निक्लिबक्सेको गङ्गाको नाम बागमती हो। उहाँलाई शिवगङ्गा भनिन्छ। शिवगङ्गाको, शिवगङ्गा महारानीको,
जय। हस्, धन्यवाद।
बागमती गङ्गाको।
उहाँले धर्मशास्त्रमा के रहेको छ समेत आफ्नो राखिसक्नु भएको छ।
जय होस्।
फेरि राष्ट्रिय निकुञ्जबाट उत्पत्ति भएको बागमती 200 किलोमिटर हुँदै बग्छ नेपाल क्षेत्रमा।
लामाजी आउनु भएको छ।
यहाँ बौद्ध धर्मका गुरु लामा गुरु हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मन्त्र उच्चारण सहित यो पानी एउटा नदीको पानी खनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि आउँथ्यो। अनि सिख हाम्रो मुस्लिम।
इसाई धर्मगुरु त्यस्तै इस्लाम धर्मबाट सिख।
जे कुन्यल मिके देबे दागबुलना ताग्या तो जे कुदोशो तेलेसे शोबे रोमो यांग हिवन सेमजा यम राम्रो यो एकदम यो शुद्ध जलो आमा आने फाजले जदा जम्बा जम्जिने ल नाङ खन्जे ठोजो द फये चोने दबा देशे दाजे कुटिसो सबया जबा हाजी जे मिके दर्जे कुन्यला मिके देबे दाबुलना ताग्या तो जे कुदोशो तेलेसे शोबे रोमो यांग हिवन ते सेमजे दोंगा सेमजे टिनाम सोसो ने जोरो जे सर्व मंगलम सर्व मंगलम। पक्कै पनि हाम्रो शरीरमा पनि 3 भाग पानी 1 भाग हाम्रो स्थूल रहेको हुँदाखेरि हामीले यो पृथ्वीमा पनि 3 भाग पानी 1 भाग जमिन, त्यसैले हामीले यो नागमतीबाट बागमती भएको खासै नागमती हो। त्यसैले अब हामीले यसको पनि खोजी नीति हुन जरुरी छ र हामी लामाहरू हामी साधकले पनि अब यो पृथ्वीमा हामीले जललाई नबचाउने हो भने हामी पनि रहन्न, वायु यो पञ्चतत्त्वमा हामी लीन भएर हामीले बस्ने हो भने हामी नखाइकन पनि बस्न सक्छौँ भन्ने हामीले धारणा पनि छ, हाम्रो प्र्याक्टिसनर पनि छ। त्यसैले म सम्पूर्ण आगन्तुकहरू जो जो सरोकारवालाहरूलाई हामी बौद्ध धर्मको तर्फबाट यो देशमा वैदिक सनातन हिन्दू दर्शन, बौद्ध दर्शन, सिख दर्शन, बोन दर्शन, किरण दर्शन, जैन दर्शन हाम्रो सबैलाई बचाएर नेपाललाई चाहिँ हामीले एउटा हिमाल पहाड तराई कोही छैन पराई भनेर हामीले बचाउनुपर्छ भन्ने म आफ्नो एउटा आशावादी व्यक्त गरेँ। मेरो आफ्नो छोटो भनाइ यहीँ।
अन्त्य गर्न चाहन्छु।
धन्यवाद। आजको यो कार्यक्रम बागमती महाअभियानमा हाम्रो धर्ममा पानीलाई सबभन्दा माता पवन गुरु पानी पिता भनिन्छ र अन्तिममा म हजुरहरूलाई स्वागतम गर्न चाहन्छु।
गण्डकी गण्डकी गण्डकी।
धन्यवाद।
गुरु अब तपाईँ
आगो बत्ती बाली बस्छ न, बत्ती धुप ऊ त्यहाँ बत्ती बोकेर बसेका छन्।
खै त धुप,
हजुर धुप बालेर
खै धुप, खै धुप, खै धुप, धुप बालिदिनुहोस् न, धुप त्यो बालिदिनुहोस्, बाल्नु बाल्नु।
धुप बाल्नुहोस्।
तपाईँले ऊ गर्नुहोस्, शङ्ख पुग्नुहोस्, यहाँ ल्याउनुहोस्। दाइ अलिकति
असली धतुरो यो हो, शिवगङ्गालाई चढाउने। पक्छ पक्छ, हात फुल्दैन बिस्तारै।
यो आँधी खोलाको पानी, यो आँधी खोलालाई बागमती बनाउनु हुँदैन भन्दै
ल है त,
शङ्ख शङ्ख मुनि
तमुरको पानी पनि आउँदैछ। आँधी खोलाको पानी
एकैछिन धैर्य गर्नुहोस् है।
शङ्ख शङ्ख
ल अब
गङ्गा एकैछिन है हजुर।
मेयर साहबले पूजा गर्दै हुनुहुन्छ र अलिकति साइडमा बस्नु होला। 22वटा दियोहरू बगाउँदै कार्यक्रम छ र प्रेस क्लबका महिला दिदीबहिनीहरूले यो बत्ती जलाउँदै हुनुहुन्छ र पण्डितजीले धुप राख्नुभयो र यो हाम्रो लामाजीले धुपहरू राख्नु भएको छ, सबै
एक मिनटको माइक दिनुहोस् न।
गर्नुभएको छ भनेदेखि
सौभाग्यदायिनी सुरुदेखि आएन है, एकछिन है। सुन्दरी स्वर्ग सर्वाङ्गे सुख सौभाग्यदायिनम सन्तोष जननी देवी शिवगङ्गा नमस्तुते। बागमती महारानीको, भोले बाबा पशुपतिनाथको, नेपाल राष्ट्रको, वैदिक सनातन राष्ट्र नेपालको, हर हर बागमती।
ल अब आउने कार्यक्रम छ हाम्रो 22वटा बत्ती महिला दिदीबहिनीहरूले पनि सहयोग गरिदिनु होला।
हाम्रो मेयर साहबले चाहिँ नि फुलले शान्ति अभिषेक गरेर मर्जी
खड्करा समात्ने र बागमतीमा यो पानी विस्थापन गर्ने हाम्रो अहिले नयाँ रिचुअल चाहिने ल सबै धर्मगुरुहरूले यो समात्नु पर्यो।
सातवटी मतीहरू हुनुहुन्छ। अब शान्ति अभिषेक
अब सिख गुरु र
हुन्छ बाबा, फुलले पूजा गरौँ है त हजुरलाई।
अब यसमा
हरि ओम स्वस्ति न इन्द्रो विदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न स्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न सुख समृद्धि छाओस्।
अब
हजुरको कार्यकालमा नेपालले नयाँ मुख नयाँ अनुहार हेर्न पाओस् है उनीहरू।
यो हाम्रो सूर्य केसीजी पूर्व अध्यक्ष हुनुहुन्छ नाराको।
कुनै राजनीतिक स्वार्थ छैन ममा, म सामुदायिक बिस्तारै धारा झरोस्, यहीँबाट बिस्तारै बिस्तारै।
पोटामिक नदी भनेको
हरि ओम स्वस्ति न इन्द्रो वेदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न स्तार्क्ष्यो अरिष्टनेमि।
अब पानी आउँदैछ। सबैले
बागमती शिवगङ्गाको, बागमती शिवगङ्गाको हर हर महादेव।
दुईटा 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 ज्याकेट।
आठजना भन्दा बढी उहाँको सेक्युरिटीलाई मात्रै दिनुहोस् है, आठजना। बागमती गङ्गाको।
जय बागमती।
ए ढोको ल्यायो केटा हो। ऊ चाहिँ हाम्रो बागमतीको मोडेल भन्छ हामी चाहिँ। त्यही वानदेखि नै नदीमै डुबेर फोहोर सफा गर्नु।
नगरपालिकामा पानी
हजुर, मैले पनि सहयोग गरिदिएको छु। चार धाम गएर गोसाइकुण्डको जलमा उहाँ त मुक्तिनाथ गएर उता जाँदाखेरि उहाँ जस्तै मान्छे एउटा भेटेर तस्बिर पनि खिचेर ल्याएको छु, उहाँ जस्तै। उहाँलाई बधाई पनि दिन पाइन्थ्यो, मैले मात्र भेटेँ।
आदरणीय मेयर साहब केही बेर बस्नुहुन्छ, त्यसकारण यहाँ आउनुभएका साथीहरू 5 मिनट भए पनि सफाई अभियानमा जुटौँ त।
एउटा इतिहास धेरै महत्त्वपूर्ण र दोस्रो सुन्दरता सौन्दर्यसँग जोडिएको धेरै दुईवटा महत्त्वपूर्ण विषयसँग जोडिएको यो बागमती सभ्यताको सुन्दरताको लागि जुन यहाँहरूले अभियान थालनी गर्नुभएको छ, म सबै अभियन्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट हिजोको दिनमा के भयो मलाई थाहा छैन, त्यसको जिम्मेवारी पनि मैले लिनु नपर्ला, तर मैले मन्त्री भइसकेपछि यो बागमती नदीलाई जे यहाँहरू जुन उद्देश्यको साथ रेगुलर सरसफाइ गर्ने अभियानमा लाग्नुभएको छ, त्यो यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा नेपाल सरकारले पनि कुनै नेतृत्वदायी भूमिका अथवा सरकारको तर्फबाट पनि कुनै भूमिकाको अपेक्षा यहाँले गर्नुभएको छ भने त्यो भूमिका समेत पुरा हुने कुराको कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो खास गरेर यो बागमती नदीलाई सफाई अभियान अन्तर्गत हामीसँग थुप्रै च्यालेन्जहरू पनि होला, जस्तै सुकुम्बासी बस्तीहरू छ, जुन बस्तीको कारणले हामीले यो अभियानमा लाग्नुभएका अभियन्ताहरू चाहे जति राम्रो सरसफाई अथवा सौन्दर्य बनाउने कुरामा भूमिकामा अलि ल्याक अथवा कमी हुन सक्छ अथवा त्यो खालको च्यालेन्जको सामना यहाँले गरिराख्नु भएको छ। त्यसपछि ढल मिसाउने कुरा, धेरै घरहरू बन्ने कुरा र यसमा ढल मिसाउने कुरा, अब यो सबै चिज भनेको हामीले अवेरनेस गरेर हाम्रा अभियानबाट मात्र यो चिज हामी सफलता हासिल गर्न सक्छौँ।
र यहाँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा पनि अब त्यो विषयमा पनि अब सरकारले कुनै न कुनै तरिकाले जिम्मेवारी अथवा भूमिका, अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ। त्यो साइडतिर पनि हाम्रो ध्यान, मन्त्रालयको ध्यान पुगेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फाइनली जे अभियानमा लागिराख्नु भएको छ धेरै महत्त्वपूर्ण एक खालको जुन आज नेपाली समाजको चेतना स्तर छ, त्यो चेतना स्तरभन्दा धेरै माथिको चेतना स्तर, धेरै माथिको समृद्ध चेतना स्तरले मात्र यस्ता भूमिका, स्वयंसेवक भूमिका निर्वाह गर्न सक्छ। त्यसैले तपाईँहरू जुन आज हाम्रो समाजको चेतना स्तर, दृष्टिकोण, मनोविज्ञान छ, जो लाग्नु भएको छ, तपाईँहरू आफूलाई सामान्य नागरिक ठान्नु भयो होला, तर मेरो आफ्नो नजरमा तपाईँहरूको चेतना स्तर, तपाईँहरूको जुन समृद्धिको चाहना छ त्यो धेरै माथिको वर्तमान नेपाली समाजको मनोविज्ञान या चेतना स्तरभन्दा धेरै माथिको तपाईँहरूको चेतना स्तर छ। त्यो खालको साइकोलोजिकली फिलिङ मैले गरिरहेको छु। त्यसैले म यहाँहरूप्रति धेरै फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। निकै ठुलो, सामान्य होइन, केवल बोलिदिएर होइन, म साँच्चीकै बागमती नदी पहिले फोहोर थियो, यहाँ प्रवेश गर्न मान्छेलाई अप्ठ्यारो लाग्थ्यो, त्यस बेला पनि यसलाई सफाइ गर्नुपर्छ, यसलाई स्वच्छ राख्नुपर्छ, बागमती हाम्रो आमा, हाम्रो सभ्यता, यसको सेवा गर्नुपर्छ भन्ने जुन खालको ब्रेन अथवा चेतना दृष्टिकोण आयो, यो भनेको महान दृष्टिकोण हो, महान चेतना हो, महान चिन्तन हो। त्यसैले फेरि पनि सबैलाई अभिनन्दन गर्न चाहन्छु नेपाल सरकारको तर्फबाट। र मेरो आफ्नो योगदान, मेरो आफ्नो भूमिका अथवा मन्त्रालयको कुनै प्रकारको भूमिकाको अपेक्षा यहाँले गर्नुभएको छ भने अब हामीले देख्न सकिरहेको छैनौँ, तर यहाँले देखिराख्नु भएको छ, त्यो दृष्टिकोण, त्यो नजर हामीलाई पुर्याउनु हुनेछ, हाम्रो पनि आँखा खोल्नुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तिममा अब मैले काठमाडौँ भ्यालीभित्र रहे भने अथवा त्यो खालको अवसर प्राप्त गरे भने मैले पनि यहाँहरू सँगसँगै यो अभियानमा लाग्ने कुराको कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
सबैलाई हामी स्वागत गर्छौँ। यो बागमती नदी महोत्सव यो 22औं संस्करण हो। आज हामी के गर्दैछौँ भनेदेखि यो 22औं संस्करणमा 22वटा नदीको पानी लिएर आएछौँ। त्यसका साथसाथै हामीले चाहिँ बाहिरका नदी पनि हाम्रो भगेनी नदीको पनि पोटोमिक रिभर वासिङटन डिस्ट्रिक्टको र त्यस्तै अब चाहिँ तपाईँको चाहिँ हडसन रिभर पनि पानी हाम्रो भगेनी रिभरको चाहिँ लिएर आएछौँ। र त्यस कारणले चाहिँ नि अब यसमा यो किन गर्दैछौँ भन्ने कुरामा चाहिँ हाम्रो आइडेन्टिफिकेसन के छ भने हामीले के पत्ता लगायौँ भने यो पञ्चशीलको अवधारणालाई हामीले अगाडि बढाएको छौँ। त्यसको समस्या 5वटा, समाधान 5वटा। पहिलो समस्या ढल। जबसम्म ढल बागमतीमा बग्छ तबसम्म सफा हुँदैन बागमती, त्यस कारणले ढलको व्यवस्थापन हुनु पर्यो, पहिला कुरा। दोस्रो कुरा चाहिँ नि फोहोरको व्यवस्थापन। जबसम्म फोहोरको व्यवस्थापन हुँदैन तबसम्म बागमती सफा हुँदैन। फोहोरमा राजनीति गर्न छोड्नुपर्छ। र किनभनेदेखि बागमती हाम्रो आमा हुन्, बागमती हाम्रो सभ्यता हो, बागमती राष्ट्रकै लाज हो। लाज छोप्ने, लाज लुकाउने, लाज पखाल्ने, लाजलाई ढाक्ने चाहिँ हामी सबै नेपालीको कर्तव्य हो। त्यसकारण चाहिँ फोहोर नफालौँ। तेस्रो कुरा चाहिँ नि यो बागमतीमा पानी बगाउनुपर्छ, ढल होइन। त्यस कारणले पानीको मात्रा बढाउनु पर्यो, मेलम्चे छिटो आउनु पर्यो, यो बर्खे पानी छिटो छिटो हार्भेस्ट गर्नु पर्यो र बागमतीमा पानी बगाउनु पर्यो। चौथो कुरा चाहिँ नि यो ल एन्ड अर्डर कहाँ छ, कानुनी राज्य कहाँ छ, जसले जहाँ पायो त्यहीँ फोहोर गरेका छन्, बागमतीको जग्गाहरू अतिक्रमण भएको छन् जतासुकै। त्यस कारणले चाहिँ यो कानुनी राज्य हुनु पर्यो, त्यो अतिक्रमण जग्गाहरू चाहिँ को समाधान आउनु पर्यो र सुकुम्बासी व्यवस्थापन तुरन्त गर्नु पर्यो। र हामी जनताले गर्ने भनेको पाँचौँ काम हो, त्यो चाहिँ अवेरनेस क्याम्पेन जुन चाहिँ हामी गर्दैछौँ। बागमती महाअभियान आज 484 हो, 84 पुरा पूजा हुँदैछ, 484 पूजा आज है बागमती महाअभियानको है। त्यस कारणले चाहिँ यो जनताले गर्ने काम हो। यो चाहिँ जनताले स्वतःस्फूर्त रूपमा प्रोटेस्ट गरे हो, टायर बालेको ढुङ्गा बालेको होइन, तर सफा गरेर राज्यको ध्यान आकर्षण गरे हो। त्यस कारण चाहिँ बागमती सफा हुनुपर्छ।
ती पाँचवटा कामहरू हामीले अगाडि बढाएको छौँ र चारवटा चाहिँ जनताले गर्न सक्दैनन्। र पाँचौँ काम चाहिँ जुन चाहिँ अवेरनेस छ, अवेकनेस छ, एक्सन छ, त्यो चाहिँ हामीले गरेका छौँ। र यो कार्यक्रम चाहिँ हाम्रो नारा चाहिँ Nepal Association of Rafting Agency, Nepal River Conservation Trust लगायत हर्गन लगायत फ्रेन्ड्स क्लबले यहाँ होस्टिङ गरेका छन् र लगायतका बागमती महाअभियानका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई म एकदमै धन्यवाद दिन्छु, सबैलाई फेरि एकचोटि स्वागत गर्छु र जय बागमती, जय बागमती। हाम्रो लाज हो, लाज छोप्ने कि नछोप्ने विचार गर्नुहोस् राष्ट्रले। धन्यवाद।